कर्कट राशि।
कर्कट राशिको लागि माघ महिना असाध्यै खराब महिना छ। तपाईको शिरमा मङ्गल, सप्तममा सूर्य, यसले घाटा या कुनै समस्यामा तपाईलाई हाल्न सक्छ, समस्याबाट निक्लिन नदिन सक्छ। घर परिवारको व्यक्तिबाट टाढा हुनुपर्ने या कुनै चोरी चकारी, धनमाल हराउने या समाजमा अपमानित भइनुपर्ने यस्तो खालको खराब अवस्था तपाईलाई सिर्जना गर्न सक्छ। यो कुरामा भने तपाई सतर्क रहनुहोला। कर्कट राशिले अर्को महत्त्वपूर्ण कुरा के कुरामा चाहिँ ध्यान दिनुपर्ने छ भने तपाईहरू जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा रहन सिक्नुहोला। कुनै नयाँ काम गर्नुभयो भने यसबाट नोक्सानी बेहोर्नुपर्ने, नयाँ काम गर्नुभयो भने हानि बेहोर्नुपर्ने, समाजमा तपाईको मान प्रतिष्ठा यश गिर्दै जाने, नकारात्मक भन्दा नकारात्मक कुराहरूले तपाईलाई घेर्ने यो किसिमको सम्भावना पनि रहन्छ। कर्कट राशि हुने व्यक्तिको लागि चोटपटक, शिरको चोटपटकमा असाध्यै सावधान रहनुहोला। सप्तम सूर्य छ, पार्टनरसिपको काम, पार्टनरसँगको सम्बन्ध, यो चिजमा पनि ख्याल गर्नुहोला। रिसिबी बढ्न सक्छ अनि वैरभाव पनि बढ्न सक्छ। पति पत्नी बिचमा पनि चिसो हुने, सम्बन्धमा चिसोपना आउने या खराब सम्बन्धहरू डेभलप भएर जाने या सम्बन्धको कारणले गर्दा मनमा सन्तासहरू फैलिने यो सारा कुरा हुन सक्छ। यो कुराबाट पनि तपाई सतर्क र संयम रहनुहोला। कर्कट राशि अर्को कुरा, कुनै चिजमा इन्भेस्ट गर्दै हुनुहुन्छ, धनको लागि तपाईँ अगाडि बढ्नुभएको छ, त्यो धनको लागि तपाईँ सतर्क र संयम रहनुपर्छ। त्यसबाट ठुलो हानि नोक्सानी तपाईँलाई हुन सक्छ। यो कुरामा सतर्क रहँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बुवाको आशीर्वाद, आमासँगको सम्बन्ध एकदमै राम्रो बनाउने, भाइलाई माया गर्ने बानीले यो महिना तपाईँका केही ग्रहहरू म्यानेज हुने, व्यवस्थापन हुने, राम्रो हुने हुन सक्छ। त्यो कुरामा तपाईँले दिमाग लगाउनुहोला। गणेश भगवानको आराधना गर्नु, पूजा गर्नु र गणेश भगवानसँग नजिक रहनु, त्यो ऊर्जासँग तपाईँ नजिक रहनु तपाईँको लागि फाइदै फाइदा हुनेछ।